एउटै गीतले नेकपा माओवादी केन्द्रभित्र भयंकर भुइँचालो, हटाउन चेतावनी।
भोकै मर्नु परे पनि यही देशमा मर्छु।
अनि छोरीलाई पनि भोकै मार्छौ? हामीलाई छैन देशको माया? यी देश र जनताको लागि भनेर गोली खाएको होइन? के पाइयो खोइ?
गणतन्त्र।
नापियो।
प्रकाश सपुतले तयार गरेको नयाँ गीत पीरले नेकपा माओवादी पार्टीभित्र 90 सालको भन्दा ठूलो भुइँचालो आएको जस्तो देखिएको छ। सबै संरचना भत्ताभुङ्ग हुने स्थिति आइसकेको हो कि भन्ने आशंका बढेको छ। त्यसैले त यो गीत हटाउन चेतावनीका चेतावनी आउन थालेका छन्। जनयुद्धमा सहभागी जनमुक्ति सेनाको दुःखमा आधारित 16 मिनेट 25 सेकेन्ड लामो गीतले जनयुद्धको वास्तविकता र अहिले प्रचण्ड र बाबुराम लगायतका नेताहरूको भण्डाफोर गरेको छ। माओवादी छापामारमाथि बनेको यो गीतमा शान्ति प्रक्रियापछि एक घाइते छापामारकी श्रीमती हातमुख जोड्न नै गाह्रो भएपछि विदेशिन बाध्य भएको देखाइन्छ। त्यस्तै एक छापामार देह व्यापारमा संलग्न भएको पनि देखाइएको छ। वैदेशिक रोजगारमा गएकी छापामार दलालको चंगुलमा फसेपछि उनको उद्धारको लागि उनका श्रीमान अहिले मन्त्री बनिसकेका पूर्व माओवादी नेता कहाँ याचना गर्न पुग्छन्। तर उनी जसको लागि आफ्नो ज्यानै दिन तयार भएर युद्ध लडेका थिए तिनैले उनलाई सहयोग गर्दैनन्।
गएकी एक महिलाले 3 महिनादेखि आफूलाई बन्धक बनाएर राखेको भन्दै लुकेर रुँदै बनाएको एक भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल भएको छ।
यो भिडियो मेरो परिवारसम्म पुर्याइदिनु होला। मलाई नर्कबाट उद्धार गरिदिनु होला।
भिडियोमा उनले आफूलाई सहयोग गर्न आग्रह गरेकी छन्।
बिन्ती छ, म आफ्नै देश नेपाल फर्किन।
अहिले यो गीतले जनयुद्धमा सहभागी महिलाहरू शरीर बेच्ने काममा संलग्न भएको भन्ने सन्देश दिने हुनाले सो गीत आपत्तिजनक र निन्दनीय छ भन्दै माओवादी निकट अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले आपत्ति जनाएकी छिन्। उनले यो गीत युट्युबबाट हटाउन चेतावनी समेत दिएकी छिन्। त्यस्तै सामाजिक सञ्जालमा अरू माओवादी निकट व्यक्तिहरूले पनि आपत्ति जनाएका छन्। यो गीत तुरन्त युट्युबबाट हटाउन नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अनेरासोबियो क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले दिएको चेतावनी यस्तो छ। उनी लेख्छिन्, महान जनयुद्धको कारण केही थान मन्त्रीहरू, माननीयहरू र टाटाबाटाहरूको जीवन बदलिएको र जनमुक्ति सेना नेपाल र आम कार्यकर्ताको व्यवस्थापन हुन नसकेको भन्ने बहस जरुर रूपमा छ। शहीद परिवार, बेपत्ता परिवार, पूर्व जनमुक्ति सेना नेपाल जनयुद्धमा सहभागी आम कार्यकर्ताको व्यवस्थापनमा नेतृत्व बेखबर भन्ने छैन। कतिपय प्रयत्नहरू सफल हुन सकेका छैनन्। व्यवस्थापनमा केही नभएको भने होइन, विभिन्न तहमा प्रयत्न भइरहेका छन् पनि, तर व्यवस्थापन हुन नसकेका जटिलताहरू देखाएर जनयुद्धमा सहभागी महिलाहरू शरीर बेच्ने काममा संलग्न भएको भन्ने सन्देश दिने गरी प्रकाश सपुतजीले युट्युबमा अपलोड गरिएको पीर नामक भिडियो आपत्तिजनक र निन्दनीय छ भनेर उनले लेखेकी छिन्। तिनै दिदीबहिनीहरूमाथि अपमान हुने गरी बनाइएको तपाईँको पीर नामक भिडियो सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाइए तपाईँको जस्तो गैर जिम्मेवार हरकत सहेर नबस्ने चेतावनी दिन चाहन्छु भनेर चेतावनी उनले लेखेकी छिन्। त्यस्तै माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले पनि पीर गीतको विरोध गर्दै लेखेका छन्, माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई उनले देह व्यापारमा लागेर जसरी चित्रण गरेका छन् यो आपत्तिजनक मात्रै होइन, दण्डनीय छ भनेर धम्की दिएका छन् सामाजिक सञ्चार मार्फत। उनले सर्जकलाई अभाव, निराश अनि गरिब महिलाहरूले देह व्यापार नै गर्छन् हो भनेर प्रश्न पनि गरेका छन्। ती महिलाले नलडेको भए आज सपुतहरूले स्वतन्त्र रूपमा गीत गाउन नपाउने कुरा बताउँदै दीपशिखाले तिनै प्रकाश सपुतको मुख बन्द गर्न खोजेका छन् आफ्नो भनाइ मार्फत। यसै सन्दर्भमा सामाजिक सञ्जालमा एक पूर्व लडाकुले भनेको भनाइ पनि स्मरणीय छ। उनले लेखेका छन्, पीर गीत भिडियो प्रकाश सपुतले लेखेको र बनाएको भन्न मिल्दैन, छविलालहरूको छविबाट लाल हराएपछि आफै बनिएको हो भनेर तेज दोङ ऊर्जाले लेखेका छन्। त्यस्तै यो गीतसँगै अर्को सामाजिक सञ्जालमा प्रचलित रहेको एउटा जोक छ। नेपाली काङ्ग्रेसको भनाइ मतपत्र हरियो ठिक छ, नेकपा एमालेको भनाइ जसरी पनि रातै चाहिन्छ, अनि नेकपा माओवादीको भनाइ च्यात्न सजिलो भए हुन्छ, रङ हामीलाई बाल। र त्यसको साथसाथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव जित्नको लागि सबै खालको हत्कण्डाहरू र बदमासीहरू पनि गर्नुपर्छ भनेर भनिरहेको भिडियोहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्।
हामीलाई भोट चाहिएको छ, जनताले भोट दिएन भने चुनाव हारिन्छ। अब भोट दिने बनाउनको लागि साँचो कुरा भने भोट नआउला भन्ने डर, अब साँचो भन्ने कि नभन्ने ठुलो समस्या परेको छ अहिले। हामी संसदीय निर्वाचनमा छौँ। संसदीय निर्वाचन भनेको झुट भन्ने, बेइमानी गर्ने, साम दाम दण्ड भेद जे गरेर हुन्छ, बाकसमा भोट खसाल्न पर्यो, बाकसै बदलेर।
माओवादी निकट व्यक्तिहरूले देह व्यापारमा लागेको भनेर कुरा उठाएको भए पनि सो सत्य घटनामा आधारित कथा रहेछ भनेर माओवादी केन्द्र निकट व्यक्तिहरूले नै खुलासा गरेका छन्।
शिव पौडेलले सामाजिक सञ्जालमा माया मानवीको भनाइ सेयर गर्दै प्रकाश सपुत चोर रहेछन्, ऊ बेला गलबन्दी चोरे अहिले कथा चोरेछन् भनेर उनले लेखेका छन्। अनि त्यसमा माया मानवीको भनाइ छ, माओवादी जनयुद्ध लडेकी एकजना युवती शरीर बेचेर जीवन चलाइरहेकी भेटेपछि त्यो बेला एउटा कथा लेखेकी थिएँ जुन मेरो सङ्ग्रहमा सङ्ग्रहित छ। हो, त्यही पाटोमा पनि छोएर प्रकाश सपुतले गीत बनाएका रहेछन्। भ्रष्ट नेतृत्वका कारण जन्मिने यस्ता गीतले मुटुभित्रै हल्लाइदिन्छ। आज यो गीत सुनेपछि मनमा फेरि युद्ध चलेको छ भनेर उनले सेयर गरेका रहेछन्। के प्रकाश सपुतको भिडियो गलत सन्देश दिने खालको छ त? के माओवादी युद्ध लडेका कोही पनि देह व्यापारमा लाग्दै लागेका छैनन् होला त? के प्रकाश सपुतले यो गीत हटाउँछन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यो निर्वाचन प्रणाली खालि दलाल र पुँजीपतिहरू मात्रै चुनाव लड्न सक्ने, जनताले चुनाव लड्न नसक्ने, यो प्रणाली बदल्न सकिन्छ। हामीले करोडौँ चाहिने, अब कसरी चुनाव लड्ने? अब हामी सब अरूको त छोड्नु न, हामी सबैको चाहिँ यहाँ चाहिँ हालत खराब भइसक्यो। अब अझ मुख्य अध्यक्षको त झन् सातै जाने भइसक्यो। सबैले अध्यक्षबाट पैसा माग्ने हुन्छ, अध्यक्षलाई दिने चाहिँ हाम्रो हरायो। हेडक्वार्टरमा लानुपर्छ भन्ने छैन, माग्नुपर्छ भन्ने छ। अब माग्नलाई नभई पनि हुँदैन चुनाव लड्नलाई। अब त गाउँपालिकामा लड्न पनि 10-20 लाख, 30, 40, 50 लाख अध्यक्ष लड्ने हो भने त उस्तै परे करोड, नभइकन त्यहाँ लडिँदैन। अब प्रदेशमा लड्न 1-2 करोड 4 करोड चाहिने, केन्द्रमा लड्न 5, 7, 10 करोड अझ बढी चाहिने भएपछि हामी लड्न सकिन्छ त त्यस्तो चुनाव? अब लड्ने नै हो भने मेरो काम के हुने भयो भने दलाल पुँजीपतिसँग जाने, लौ न हामीलाई अलिकति सहयोग गरिदिनु पर्यो।